नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। T20 सिरिजको उपाधि नेदरल्यान्ड्सलाई नेपाल 4 विकेटले पराजित। पशुपति क्षेत्र वरपर भोलिदेखि 27 फागुनसम्म मासु र मदिरा निषेध। राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो गृह, भौतिक पर्यटन र सहरी विकास मन्त्रालय। कर्णाली सरकारबाट बाहिरियो काङ्ग्रेस, 3 मन्त्रीले दिए राजीनामा। सुदूरपश्चिमका मुख्यमन्त्रीले गरे माओवादी तर्फका मन्त्री बर्खास्त। काठमाडौँमा लघुवित्तका ऋणीको प्रदर्शन। 12 वर्षीय बालिका बलात्कार आरोपी 11 महिनापछि पक्राउ। गठबन्धन फेरबदलले पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति छनौट प्रभावित। मोरङ किशोरी हत्या प्रकरण एकजना शंकास्पद व्यक्ति पक्राउ। सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाको अहिलेसम्मको धेरै 1,23,000। स्रोत नखुलेको 10 लाख रुपियाँ सहित 2 जना पक्राउ। इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले आदिवासी जनजाति उम्मेद्वार बनाउने। मधेस केन्द्रित दल मन्त्री टुङ्ग्याउन छलफलमा व्यस्त। लुम्बिनीमा नयाँ गठबन्धनलाई बहुमत पुर्याउन साना दलसँग सहकार्य अनिवार्य। नेता चोकमा घाइते अवस्थामा भेटिएका व्यक्तिको मृत्यु। मनाङको इङ्स्याङ गाउँपालिका डुकुर पोखरीमा हिम पहिरो। कोशी टप्पुमा चराको संख्या घट्यो, मानवीय क्रियाकलापको असर। हुन्डी कारोबारमा संलग्न 5 जना पक्राउ। कार्यालय अगाडिको खाल्टो भाइरल बनेपछि सडक विभागले भन्यो स्तर उन्नतिको काम भइरहेको छ। कैलालीको जानकी नगरपालिकाका स्वास्थ्यकर्मीले 4 महिनादेखि तलब पाएनन्। फ्रान्स गर्भपतनलाई संवैधानिक अधिकार दिने पहिलो देश। ट्रम्पलाई राष्ट्रपतिको उम्मेद्वार हुनबाट रोक्न नमिल्ने अदालतको फैसला। र पहाडी क्षेत्रमा मौसम आंशिक बदली, पानी नपर्ने। अब समाचार विस्तारमा। त्रिदेशीय T20 सिरिजको उपाधि नेदरल्यान्ड्सले जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनल खेलमा नेदरल्यान्ड्सले नेपाललाई 4 विकेटले पराजित गर्यो। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले खेल सकिन 3 बल अगाडि 189 रन बनाएको थियो। नेदरल्यान्ड्सको जितमा माइकल लेभिटले 54 तथा सिब्रान्ड एङ्गलब्रेथले 48 रन बनाए। नेपालका कुशल मल्लले 4 विकेट लिए। दिपेन्द्र सिंह एरी र अविनाश बोहराले 1-1 विकेट लिए। नेपालको हारमा बोहरा महँगो साबित भए। 3 ओभर बलिङ गरेका उनले 1 विकेट लिँदा 39 रन खर्चे। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 185 रन बनायो। नेपालको ओपनर आसिफ शेखले 47 रन बनाए। शेखले 37 बलमा 3 चौका र 1 छक्का प्रहार गर्दै 47 रन बनाएका थिए। कप्तान रोहित कुमार पौडेलले 25 र कुशल भुर्तेल 20 रनमा आउट हुँदा गुलशन झा 34 रनमा पेभिलियन फर्किएका थिए। 11 बलमा 3 छक्काको मद्दतमा कुशल मल्लले 26 रन बनाए। करण केसीले 9 रन बनाउँदा दिपेन्द्र सिंह एरी 1 रनमा आउट भए। आसिफ शेख 0 रनमा आउट भए। सोमपाल कामी र प्रतीश जीसी समान 6 रनमा not out रहे। शिवरात्रिमा पशुपतिनाथमा हुने मेलालाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालयले त्यस क्षेत्रमा 23 देखि 27 फागुनसम्म मासु र मदिरा बेचबिखन र ओसार पोसारमा रोक लगाएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक सूचना जारी गरी गौशाला मित्र पार्क सडकदेखि पूर्व पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम गौशाला तिलगंगा चक्रपथदेखि उत्तर र मित्र पार्क उमाकुण्ड र गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिणका क्षेत्रमा मासु, मदिरा र नशालु पदार्थको ओसार पोसार, बिक्री, भण्डारण र सेवनमा रोक लगाएको हो। यदि कसैले यो सूचनाको बरखिलाफ हुने गरी कुनै काम गरेमा प्रचलित कानून बमोजिम कारवाही भइजाने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जारी गरेको सूचनामा भनिएको छ, हिन्दू धर्मावलम्बीले शिव भगवानको पूजा आराधना गरी मनाउने पर्व शिवरात्रि 25 फागुन शुक्रबारको दिन परेको छ। त्यस दिन पशुपति क्षेत्रमा शिवको पूजा गर्न आउनेको ठूलो भिड लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा उपप्रधान र गृहसहित अरू 3 मन्त्रालय माग गरेको छ। 4 मन्त्रालय पुर्याउनु पर्ने रासोपाको अडान छ। रासोपा सभापति एवं संसदीय दलका नेता रवि लामिछानेलाई सरकारमा पठाउन गृह मन्त्रालयलाई बटम लाइन बनाइएको सो पार्टीका एक शीर्ष नेताले भनेका छन्। यस्तै भौतिक पूर्वाधार तथा यातायात, संस्कृति, पर्यटन तथा नागरिक उड्डान र सहरी विकास मन्त्रालय पनि पार्टीले माग गरेर छलफल गरिरहेको ती नेताको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपाध्यक्ष सोडिम वागले गठबन्धनभित्र भागबण्ड टुङ्गो लगाउन छलफलमा छन्। निर्णय हुन बाँकी छ। गृह सहित पर्यटन, भौतिक पूर्वाधार, शहरी विकास मन्त्रालय लिने विषयमा छलफल भइरहेको छ। ती नेताले भने, सबै हामीले भनेको त नहोला, तर अडान त राख्नु पर्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय जुनसुकै हालतमा आफूले पाउनुपर्ने अडान राखेको छ। नेकपा एमालेको पनि यही अडान छ। कर्णाली प्रदेश सरकारमा सहभागी नेपाली कांग्रेसका 3 जना मन्त्रीहरूले राजीनामा दिएका छन्। उनीहरूले मंगलबार दिउँसो पत्रकार सम्मेलन गर्दै राजीनामा दिँदै सरकारबाट बाहिरिएको जानकारी दिएका हुन्। कांग्रेसबाट अर्थमा वेदराज सिंह, सामाजिक विकासमा खड्गबहादुर पोखरेल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा कृष्ण कुमार विशी मन्त्री बनेका थिए। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै कर्णालीमा पनि राजीनामा दिएको मन्त्रीहरूले बताएका छन्। माओवादीका मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन पनि फिर्ता लिएको उनीहरूले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। उनीहरू गत वैशाखमा मात्रै मन्त्री बनेका थिए। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नेकपा माओवादी केन्द्रका तर्फबाट प्रतिनिधित्व गरेका मन्त्रीहरू बर्खास्त गरेका छन्। उनले माओवादी तर्फका मन्त्रीहरूले जिम्मेवारी लिएका उद्योग, पर्यटन, वन तथा वातावरण र सामाजिक विकास मन्त्रालय आफ्नै मातहतमा राखेका छन्। मुख्यमन्त्री शाहले जिम्मेवारी हेरफेरको पत्र प्रदेश प्रमुख समक्ष पठाइसकेका छन्। सुदूरपश्चिम प्रदेश सरकारमा माओवादीका तर्फबाट झपटबहादुर साउद सामाजिक विकास र रमेश सिंह धामी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री र गीता देवी माल उद्योग राज्य मन्त्री थिए। यी तीनैजनालाई बर्खास्त गरिएको हो। लघुवित्तका ऋणीहरूले न्यायको माग गर्दै मंगलबार काठमाडौँमा प्रदर्शन गरेका छन्। लघुवित्त वित्तीय संस्थाबाट पीडित बनेका उनीहरूले विरोध र्याली निकालेका हुन्। विदेशका विभिन्न जिल्लाबाट सयौंको संख्यामा आएर उनीहरूले काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। सर्लाहीमा 12 वर्षीय बालिका बलात्कारको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको ईश्वरपुर नगरपालिका 10 का टेके सार्की रमतेल छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसएसपी दयानिधि ग्यावालीका अनुसार सार्कीले 11 महिना अघि ईश्वरपुरकै फुलजोर खोलामा एक बोल्न नसक्ने बालिकालाई बलात्कार गरेर फरार भएका थिए। उनलाई सर्लाही प्रहरीको टोलीले 11 महिनापछि उनकै घरबाट पक्राउ गरेको हो। प्रहरीका अनुसार सार्कीले गएको वैशाखमा ती बालिकालाई बलात्कार गरेका थिए। बलात्कारबाट बालिकाले पुसमा बच्चा समेत जन्माएकी थिइन्, तर जन्मिएको 2 दिनपछि बच्चाको मृत्यु भएको खुलेको छ। पक्राउ परेका सार्कीमाथि थप अनुसन्धान भइरहेको एसपी ग्यावलीले जानकारी दिए। सत्ता गठबन्धनमा भएको फेरबदलले पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रिया प्रभावित भएको छ। प्रधानमन्त्री तथा विश्वविद्यालयका उपकुलपति पुष्पकमल दाहाल प्रचण्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईको संयोजकत्वमा उपकुलपति छनौट तथा सिफारिस समिति गठन गरेका थिए। समितिमा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य रमेश चन्द्र पौडेल र शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारी सदस्य थिए। समितिले आवेदनहरूको सोचपत्र र कार्ययोजनाको मूल्याङ्कन सकेर प्रस्तुतिकरण र अन्तर्वार्ता लिने तयारी गरेका बेला मन्त्री राई नै बर्खास्तीमा परेका छन्। छनौट तथा सिफारिस समितिका सदस्य पौडेलका अनुसार विज्ञले आवेदकहरूको सोचपत्र र कार्ययोजनाको मूल्याङ्कन गरिरहेका छन्। मन्त्री बर्खास्तीमा परेका कारण प्रस्तुतिकरण तथा अन्तर्वार्ता रोकिएको छ। अब केही दिन रोकिन्छ, यसलाई निरन्तरता दिने अथवा फेरि नयाँ प्रक्रिया सुरु गर्ने भन्ने कुरा अब शिक्षा मन्त्री आएपछि टुङ्गो लाग्छ, पौडेलले भने। समितिले पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपतिका लागि 23 माघमा आवेदन माग गरेको थियो र 9 फागुनमा 18 जना आवेदकको नामावली सार्वजनिक गरेको थियो। आवेदक कम रहेको भन्दै अल्प सूची सार्वजनिक नगरी 3 जनाको नाम सिफारिस गर्ने समितिको तयारी थियो। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राज्ञ डाक्टर यादव कोइरालाको कार्यकाल 25 फागुनमा सकिने भए पनि 14 गते नै उनी विदा भइसकेको विश्वविद्यालयले जनाएको छ। मोरङको पथरी शनिसोरेमा 15 वर्षीय किशोरीको हत्यामा संलग्न रहेको आशंकामा एकजना शंकास्पद व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङ स्रोतका अनुसार 12 घर भएका ती व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। केही समय थप भेरिफाई गर्ने क्रम जारी रहेको भन्दै प्रहरीले उनको नाम सार्वजनिक गरेको छैन। यद्यपि उनी यसअघि पनि एउटा घटनामा पक्राउ परेको व्यक्ति भएको स्रोतको दावी छ। त्यही विषयसँग हत्याको कारण जोडिएको हुन सक्ने आशंका छ। पथरी शनिसोरे नगरपालिका 7 लामाटोल स्थित मामाको छोरा दाजु विनोद राईको घरमा बसेर पढ्दै आएकी 15 वर्षीय ज्ञानु कुमारी राईको सोमबार राति 10:30 बजे हत्या भएको थियो। कोठाबाट निस्किएर शौचालय जाने क्रममा उनको गर्दनमा धारिलो हतियार प्रहार भएको थियो। उनी कराएको सुनेपछि घरका सदस्य बाहिर निस्कँदा छटपटाइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए।
सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज सुनको भाव प्रति तोला 1,23,000 रुपियाँ तोकेको छ, जुन अहिलेसम्मकै उच्च मूल्य हो। यसअघि हिजो 1,21,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 2,000 रुपियाँले बढेर 1,23,000 रुपियाँ पुगेको हो। यसअघि गएको पौष 12 गते सबैभन्दा बढी 1,22,000 रुपियाँसम्म सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालमा पनि बढ्ने नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाव पनि आज बढेको छ। हिजो तोलामा 1,410 रुपियाँ रहेको चाँदी आज 35 रुपियाँ बढेर 1,445 रुपियाँ पुगेको छ। रौतहटको ईशनाथ नगरपालिका एक जनपुलबाट स्रोत नखुलेको नगदसहित दुईजना पक्राउ परेका छन्। सोमबार राति 10 लाख रुपियाँ सहित पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 3 बस्ने 30 वर्षीय मर्मती मोक्तान र 36 वर्षीय देवराज थिङ छन्। इलाका प्रहरी कार्यालय बन्जराहाबाट खटिएको प्रहरीले प्र 301 023 च 53 85 नम्बरको कार जाँच गर्ने क्रममा कारमा सवार उनीहरूलाई उक्त नगदसहित पक्राउ गरिएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को उपनिर्वाचनमा आदिवासी जनजाति समुदायबाट उम्मेद्वार चयन गर्ने भएको छ। 15 वैशाखमा हुने उपनिर्वाचनमा जनजाति समुदायबाट उम्मेद्वार बनाउने सहप्रवक्ता मनिष झाले बताएका छन्। त्यहाँ उम्मेद्वार आदिवासी जनजातिबाट नै हुन्छ। उनले भने, स्थानीयलाई उम्मेद्वार बनाउँछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार हुन इच्छुकहरूको सूचीबाट नाम तय गर्न पार्टीको बैठक बसेर टुङ्गो लगाउने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 6 पालिकामा सांसद पठाएर स्थानीय मतदातासँग छलफल गरेको थियो। 6 सांसदले ल्याएको प्रतिवेदनमा छलफल गर्ने र उम्मेद्वारको छनौट गर्ने काम नयाँ सत्ता समीकरणका कारण ढिलो भएको झाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले मंगलबारसम्म उम्मेद्वारको मोटामोटी टुङ्गो लाग्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी तयारीका लागि क्षेत्रमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई खटाएको छ। पोखराको बिन्दवासिनी बचत तथा ऋण सहकारी ठगी आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सहकारीका अध्यक्ष सुवर्णमान नकर्मी, सञ्चालक समिति सदस्य कृष्णमान श्रेष्ठ र मेडिकल व्यवसायी उदित पौड्याल छन्। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले आइतबार साँझ बिन्दवासिनी सहकारीको छानबिन प्रतिवेदन बुझाए लगत्तै उनीहरू पक्राउ परेका हुन्। उनीहरूले सहकारीको करिब 7 करोड रुपियाँ ठगी गरेको आरोप प्रहरीले लगाएको छ। सहकारी रजिस्ट्रारको कार्यालयले गरेको छानबिन गर्दा झण्डै 7 करोड रुपियाँ हिनामिना गरेको देखिएको छ। अध्यक्ष नकर्मी र सचिव सुवेदीले मिलेर कार्य समितिका अरूको कृत्य हस्ताक्षर गरी रकम दुरुपयोग तथा हिनामिना गरेको सहकारी रजिस्ट्रार कार्यालयको प्रतिवेदनमा उल्लेख छ। संघीय सरकारले संघीय निजामती सेवा ऐन प्रारम्भ भएको 10 वर्षसम्म प्रदेश सचिवहरू संघीय निजामती सेवाबाटै खटाउने भएको छ। संसदमा सोमबार दर्ता भएको निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 मा सरकारले 10 वर्षसम्म प्रदेश निजामती सेवामा 11 तह मात्रै रहने र त्यसपछि मात्रै 12औं तहको पद कायम हुने व्यवस्था गरेको छ। विधेयकमा प्रदेश निजामतीको 12औं तहको कर्मचारी मात्रै प्रदेश सचिव हुने व्यवस्था पनि उल्लेख छ। यसले 10 वर्षसम्म प्रदेशका मन्त्रालयहरूमा संघबाट खटिएका कर्मचारीले प्रदेश सचिवका रूपमा काम गर्ने अवस्था सिर्जना गरेको छ। 10 वर्षपछि प्रदेश निजामतीमा 12औं तहका पद सिर्जना भएपछि मात्रै प्रदेश सचिवहरू प्रदेश निजामतीबाट मन्त्रालयमा पुग्नेछन्। विधेयकमा नै ऐन प्रारम्भ भएको 10 वर्षसम्म नेपाल सरकारले संघीय निजामती सेवाको 12औं तहको सम्बन्धित सेवा समूहका कर्मचारीलाई प्रदेश सचिवका रूपमा खटाउने व्यवस्था प्रस्ताव गरेको छ। संघीय सरकारले प्रदेश सचिवहरू मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा खटाउने र सो कार्यालयले प्रदेश मन्त्रालयमा सरुवा तथा पदस्थापना गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। सरकारले कोशी टप्पु वन्यजन्तु आरक्षणबाट विस्थापित मध्य जग्गा सट्टा भर्ना पाउन बाँकी 75 परिवारबारे अध्ययन गर्न आयोग गठन गरेको छ। नेपाल सरकारको 24 चैत 2078 मा विस्थापितका समस्या समाधान गर्न आयोग गठन भएको थियो। सो आयोगको प्रतिवेदनको प्रमाण खण्डमा उल्लेखित 75 परिवारलाई जग्गा उपलब्ध गराउने सहितका विषयमा 3 महिनाभित्र काम सम्पन्न गर्ने गरी रकम चेम्जोङको अध्यक्षतामा उच्च स्तरीय आयोग गठन गरिएको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। सोमबार राजपत्रमा सूचना प्रकाशित गरी यस्तो सूचित गरिएको हो। मोरङको केचनामा जग्गा वितरण गरी बाँकी रहेको जग्गाका अतिक्रमित क्षेत्र खाली गराई विस्थापित नागरिकलाई जग्गा दिने तयारी छ। यसका लागि समेत आयोगले पहल गर्ने भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला प्राविधिक कार्यालय मुगुका तत्कालीन प्रमुख इन्जिनियर देवी प्रसाद पाण्डे सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 26,82,014 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। सोरु गाउँपालिका वडा नम्बर 9 तन्दवाडा छडा सिँचाइ आयोजनामा लागत अनुमान अनुसार काम नगरी रकम हिनामिना गरेको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान गरेको हो। अनुसन्धानमा रकम हिनामिना गरेको भेटेपछि मुद्दा दर्ता गरेको अख्तियारले जनाएको छ। भारतमा जारी मिस वर्ल्डको महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पसको उत्कृष्ट 10मा नेपालकी प्रियंका रानी जोशी छनौट भएकी छन्। सोमबार भएको यो विधाको प्रतिस्पर्धामा सेमिफाइनलिस्ट घोषित भएसँगै नेपालले आफू दावेदार रहेको सन्देश दिएको छ। उत्कृष्ट 10मा नेपाल सहित Botswana, Brazil, Czech Republic, Indonesia, Tanzania, Trinidad and Tobago, Turkey, Uganda र युक्रेन पनि छनौट भएका छन्। प्रियंका यसअघि हेड टु हेड च्यालेन्ज विधाको उत्कृष्ट 25मा छनौट भएकी थिइन्। शनिबार मुम्बईमा फिनाले आयोजना हुँदैछ। सो क्रममा सबै विधाको विजेता घोषणा हुनेछ। ब्युटी विथ पर्पस विधाको लागि मिस नेपाल वर्ल्ड 2022 प्रियंकाले चितवनको दुर्गम इच्छाकामना गाउँपालिका स्थित अपरदाङगढीमा केन्द्रित विद्युत प्रसारण लाइन पुर्याउन पहल गरेकी थिइन्। यसबारे स्थानीय विद्यालयको मर्मत सम्भारदेखि स्थानीय उद्यमशीलताको विकास गर्ने कार्य पनि उनले गरेकी थिइन्। यही फागुन 28 र 29 गते लुम्बिनीमा आयोजना हुने तय भएको बालबालिका विकास र शान्तिका लागि शिखर सम्मेलन स्थगित भएको छ। लुम्बिनी प्रदेश सरकारको आयोजना तथा अमेरिकी संस्था लरियन्स एन्ड लिडर्सको व्यवस्थापनमा हुन लागेको शिखर सम्मेलन स्थगित भएको हो। लुम्बिनी प्रदेश सरकारका एक मन्त्रीले भने विविध कारणले शिखर सम्मेलन हुन नसक्ने भयो, अहिले यो स्थगित नै हुने भयो। शिखर सम्मेलनका लागि लुम्बिनी प्रदेश सरकारले 6.5 करोड रुपियाँ बजेट छुट्याएको छ। सम्मेलनमा सहभागी हुन विभिन्न मुलुकका राष्ट्र प्रमुख, पूर्व राष्ट्र प्रमुख, नोबेल पुरस्कार विजेताहरू सहित अति विशिष्ट पाहुना लुम्बिनी आउने भनेर प्रचार गरिएको थियो। अति विशिष्ट पाहुनाको सूचीमा भारतमा निर्वासित तिब्बतका धार्मिक गुरु दलाई लामा समेत आउने चर्चा चलेको थियो। लरिएन्ट एन्ड लिडर्स नामक संस्थाको व्यवस्थापनमा यसअघि 3 पटक यस्तो खालको शिखर सम्मेलन भएको छ। सन् 2016मा भारतमा भएको पहिलो शिखर सम्मेलनमा दलाई लामा सहभागी भएका थिए। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नाममा करोडौं खर्च गरेर शिखर सम्मेलन गर्न लागेको भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले त्यसको औचित्यमा प्रश्न उठाउँदै आएको थियो। प्रतिनिधि सभा र लुम्बिनी प्रदेश सभाको बैठकमा नेकपा एमालेका सांसदहरूले शिखर सम्मेलनको विरोध गरेका थिए। काठमाडौँको चन्द्रगिरी नगरपालिकाले प्राथमिकतामा परेका विभिन्न 10 आयुर्वेदिक जडीबुटीको उद्यान एवं प्रशोधन केन्द्र निर्माण गर्ने भएको छ। चन्द्रगिरी 8 माता तीर्थमा सञ्चालित माता तीर्थ आयुर्वेद औषधालयलाई 15 शैय्यामा स्तर उन्नति नगरिएको नगरपालिकाले आयुर्वेदिक जडीबुटीको उद्यान एवं प्रशोधन केन्द्र निर्माण गर्ने भएको हो। नगरपालिकाले आफ्ना सामुदायिक वनभित्र रहेका आयुर्वेदिक प्रजाति सुगन्धवाला, चिराइतो, गुर्जो, तितेपाती, टिमुर, पाखनबेद, दासिङ्गे, लौट सल्ला, पिपला र कौलोको संरक्षण, उपयोग एवं प्रवर्धन गर्न लागेको हो। यसका लागि नगरपालिकाले पहिलो पटक जडीबुटीको स्रोत सर्वेक्षण सम्पन्न समेत गरेको छ। चन्द्रगिरीका 15 सामुदायिक वनमध्ये जडीबुटी क्षेत्र पहिचान गरेका विभिन्न 8 वन सर्वेक्षणमा समेटिएका थिए। 3वटा समूहमा मसिने चन्द्रगिरी, मच्छिन्द्र नारायण, चुनदेवी, गुमालचोक, सचेत महिला, काफल डाँडा, रातोमाटी डाँडा, जमुना डाँडा वन क्षेत्रमा अध्ययन टोलीले वैज्ञानिक अध्ययन गरेको थियो। अध्ययनका क्रममा वन क्षेत्रमा 713 हेक्टर मध्ये 100 देखि 150 हेक्टरमा जडीबुटी पाइएको थियो। सर्वेक्षणले वर्षमा कम्तीमा 35 लाख बराबरको जडीबुटी सङ्कलन गर्न सकिने, यदि ती जडीबुटी सङ्कलन नगरे पनि बिरुवा मरेर नजाने, कुहिएर जाने तथा कुनै क्षति नपुर्याउने सर्वेक्षण प्रतिवेदनमा उल्लेख छ। कर्णाली प्रदेश सरकारले डिजिटल कर्णाली निर्माणका लागि 14 बुँदे प्रतिबद्धता गरेको छ। सुर्खेतको वीरेन्द्र नगरमा सम्पन्न राष्ट्रिय स्तरको डिजिटल कर्णाली कन्क्लेभ कार्यक्रम मार्फत प्रदेश सरकारले जनाएको 14 बुँदे प्रतिबद्धता आन्तरिक मामिला तथा कानुनी मन्त्री कृष्णबहादुर जीसीले हिजो सार्वजनिक गर्नुभएको हो। उहाँले चालु आर्थिक वर्षभित्र डिजिटल कर्णाली कन्क्लेभको आधिकारिक वेब पार्टनर तयार गरी प्रदेश सरकारका डिजिटल तथ्याङ्क व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनुभयो।
आउँदो आर्थिक वर्षभित्र डिजिटल प्रदेशको गुरु योजना तर्जुमा गरी कार्यान्वयन प्रक्रियामा लगिने सूचना प्रविधि मन्त्री उपलब्ध सेवा सुविधाको अधिकतम उपयोग गरी सार्वजनिक सेवा प्रवाह तथा सुविधालाई गुणस्तरीय र प्रभावकारी बनाउन प्रदेश सरकारको एकीकृत सूचना प्रणाली निर्माण गर्ने जीसीले बताउनुभयो। त्यस्तै डिजिटल शासनको सुविधा र सहज पहुँच विस्तारका लागि आवश्यक पूर्वाधार, संस्थागत व्यवस्था र क्षमता विकास गर्न नीति, योजना, कार्यक्रम र बजेटको व्यवस्था, प्रदेशमा इन्टरनेट तथा विद्युत ऊर्जाको भरपर्दो व्यवस्था गर्नका लागि दूरसञ्चार प्राधिकरण, टेलिकम र विद्युत प्राधिकरणसँग आवश्यक समन्वयन गर्ने मन्त्री जीसीको भनाइ छ। सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्ग्याउने लगायत मुलुकको समसामयिक परिस्थितिबारे समीक्षा गर्न मधेस केन्द्रित राजनैतिक दलहरू छलफलमा जुटेका छन्। जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जनमत पार्टी नयाँ परिस्थितिमा पार्टीको आगामी रणनीति बनाउन बैठक र परामर्शमा केन्द्रित भएका हुन्। जनमत पार्टीको सचिवालय बैठक दिउँसो सुरु भएको छ भने जसपाको कार्यकारिणी समितिको बैठक भोलि बिहान 8 बजे बोलाइएको छ। उक्त बैठकले सरकारमा सहभागी मन्त्रीको नाम टुङ्गो लगाउने जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिए। उनले भने, आज दिउँसो 3 बजे गठबन्धनको बैठक छ। भोलि बिहान 8 बजे जसपा कार्यकारिणी समितिको बैठकले आफ्ना तर्फबाट सहभागी हुने मन्त्रीको निर्णय गर्नेछ। Nepal communist party UML, Nepal communist party माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालबीच नयाँ सहकार्य 8 बुँदामा सोमबार सम्बन्धित पार्टीका अध्यक्षहरूले हस्ताक्षर गरेका थिए। केन्द्रमा फेरिएको सत्ता समीकरण प्रदेशमा पनि कार्यान्वयन हुने भएपछि प्रदेशहरूमा सरकार निर्माणको जोड घटाउ सुरु भएको छ। केन्द्रमा बनेको सत्ता गठबन्धनका चार दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी मध्ये प्रदेश सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति छैन। 87 सदस्यीय प्रदेश सभामा सरकार निर्माणका लागि 44 सांसदको समर्थन चाहिन्छ। यहाँ सबैभन्दा ठूलो दल नेकपा एमालेका 29, माओवादी केन्द्रका 11 र जनता समाजवादी पार्टीका 3 सांसद छन्। तीन दलका सांसद संख्या 43 मात्र हुन्छ, अर्थात् बहुमत पुग्न एक सांसदको कमी हुने अवस्था छ। 10 दलको उपस्थिति रहेको प्रदेश सभामा दोस्रो ठूलो दल नेपाली कांग्रेसका 27, नागरिक उन्मुक्ति पार्टीका 4, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, लोकतान्त्रिक समाजवादी पार्टीका 3, जनमत पार्टीका 3, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र एक एक जना सांसद छन्। सत्ता गठबन्धनका दलहरूको मात्रै बहुमत नपुगे पनि माओवादीबाट विद्रोह गरी स्वतन्त्र उम्मेद्वार दिएर जितेका नवलपरासी पश्चिमका खड्ग बस्नेतले विगतमा जस्तै नयाँ गठबन्धनलाई समर्थन गर्ने निश्चित र साना दलहरूको रुझान पनि सरकारमा जान लालायत देखिएकाले सुविधाजनक बहुमत पुग्ने नेकपा एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले बताएका छन्। मोरङको ग्रामथान गाउँपालिका 6 नेता चोकमा घाइते अवस्थामा भेटिएका पुरुषको मृत्यु भएको छ। विराट चोक घिनाघाट सडक खण्डको नेता चोकमा घाइते अवस्थामा भेटिएका ग्रामथाना गाउँपालिका 6 का अन्दाजी 31 वर्षीय सुरज माझीको मृत्यु भएको हो। उनलाई सवारीले ठक्कर दिएको थियो, तर ठक्कर दिने सवारी खुलेको छैन। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालका अनुसार विराट चोक घिनाघाट सडक खण्ड अन्तर्गत ग्रामथान 6 नेता चोकमा टाउकोमा चोट लागेको गम्भीर अवस्थामा राति 9:20 बजेतिर माझी फेला परेका थिए। उपचारका लागि उनलाई कोशी अस्पताल लगिएको थियो। लगत्तै चिकित्सकले मृत घोषित गरेका थिए। घटनाको प्रवृत्ति हेर्दा पैदल हिँडिरहेका बेला माझीलाई पहिचान नखुलेको सवारी साधनले ठक्कर दिएको जस्तो देखिएको प्रहरीले बताएको छ। ठक्कर दिने सवारी साधन भेटिएको छैन। दुर्घटनामा संलग्न सवारी साधनको खोजी सुरु गरिएको उनले बताएका छन्। मनाङको इङस्याङ गाउँपालिका 1 ढुकुर पोखरीमा हिमपहिरो जाँदा माथिल्लो मनाङ र तल्लो मनाङमा आवत जावत गर्न जोखिम बढेको छ। हिमपहिरोले सडक बन्द भएर पनि आवत जावत गर्न जोखिम बढेको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार अस्ति भारी हिमपात भएपछि यो क्षेत्रमा हिमपहिरो आएको हो। हिमपहिरो आएको र पर्यटकीय क्षेत्र अवलोकन भ्रमणमा आएका पर्यटकलाई समेत आवत जावतमा समस्या भएको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। मनाङमा दैनिक रूपमा 50 देखि 60 जना पर्यटक भित्रिन थालेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख ढकबहादुर भुजेलले जानकारी दिनुभयो। हिउँ पर्ने समय सकिन लाग्दा आएको भारी हिमपातले पहिरो गएको हो। जिल्ला प्रशासन कार्यालयले अन्य क्षेत्रमा पनि हिम पहिरो जान सक्ने भन्दै यस क्षेत्र मार्फत यात्रा गर्ने स्थानीय तथा पर्यटकलाई सचेतता अपनाउन आग्रह गरेको छ।
कोशी टप्पु वन्यजन्तु आरक्षण क्षेत्र लगायत कोशी क्षेत्रमा यस वर्ष चराको संख्या घटेको छ। चराको गुणस्तरीय वासस्थानको अभाव, वासस्थान क्षेत्रमा भइरहेका विकास निर्माण, खेतीबालीमा बढ्दो विषादीको प्रयोग र मानवीय क्रियाकलापले गर्दा चराका संख्या घटेको हो। Mid winter water world census 2024 अन्तर्गत यस वर्ष कोशी टप्पु आरक्षण लगायतका कोशी नदी क्षेत्रमा गरिएको गणनामा 53 प्रजातिका 5527 वटा चरा फेला परेको छ। गएको वर्ष 56 प्रजातिका 7573 चरा रहेको तथ्याङ्क छ। वर्षेनी नयाँ नयाँ प्रजातिका चरा आउने क्रम थपिए पनि यस वर्षको गणनामा चराको प्रजाति र संख्यामा कमी आएको राष्ट्रिय प्रकृति संरक्षण कोष कोशी संरक्षण केन्द्रका प्रमुख वीरेन्द्र गौतमले बताउनुभयो। बारा प्रहरीले हुन्डी कारोबारमा संलग्न रहेका 5 जनालाई 21 लाख सहित पक्राउ गरेको छ। प्रहरीले गत शुक्रबार र आइतबार गरी दुई पटकमा 21 लाख सहित हुन्डी कारोबारमा संलग्न रहेका 5 जनालाई पक्राउ गरेको हो। प्रहरीले कलैया उपमहानगरपालिका 6 स्थित अस्पताल रोडबाट भारतबाट नेपालमा रकम ओसार पोसार गर्ने क्रममा रञ्जित सराफले लुकाएर ल्याउँदै गरेको अवस्थामा गत शुक्रबार करिब 5 लाख सहित पक्राउ गरेको थियो। प्रहरीले भारत बिहार राज्य मोतिहारी जिल्ला थान हरपुर पञ्चायत हरपुर ग्राम नायक बस्ने 29 वर्षीय रञ्जित सराफ सहित कलैया उपमहानगरपालिका 4 का मनी चेन्जर सञ्चालक समेत रहेका कलैया उपमहानगरपालिका 7 बस्ने 31 वर्षीय कलामुद्दिन अन्सारी र अर्का मनी चेन्जर सञ्चालक 12 महागढीमाई नगरपालिका 1 घर भएका 39 वर्षीय मेराजुल हक अन्सारीलाई पक्राउ गरेको थियो। राज्यको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारबाट झण्डै 100 मिटर दूरीमा रहेको सडक विभाग परिसरको सडकको अवस्था दयनीय देखिएको छ। विभाग नजिकै आयल निगमको भवन बन्दैछ। त्यही बाटो भएर दैनिक सयौं सर्वसाधारण ओहोरदोहोर गर्छन्। सरकारी अड्डा भएकाले सेवाग्राहीको चाप पनि उत्तिकै छ। विभाग आफैले देशका विभिन्न जिल्लामा सडक निर्माण गरिरहेका बेला आफ्नै आँगनमा खाल्टो पर्दा व्यवस्था गरेको देखिन्छ। सामाजिक सञ्जालमा उक्त सडकमा तस्बिर सार्वजनिक भएपछि विभागले विज्ञप्ति जारी गरेर स्पष्टीकरण दिएको छ। विभागले सडकको तस्बिर सार्वजनिक गरेको विषयलाई सामाजिक सञ्जालमा हालेर अतिरञ्जित गरेको जनाएको छ। विभागका सूचना अधिकारी अमित कुमार शर्माद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ, विगत 24 घण्टामा सडक विभाग परिसर हुँदै जाने सडकका बारेमा तस्बिर नै राखेर सामाजिक सञ्जालमा अतिरञ्जित प्रक्रियाबारे सडक डिभिजन काठमाडौँ गम्भीर ध्यानाकर्षण भएको छ। कैलालीको जानकी गाउँपालिकामा कार्यरत स्वास्थ्य कर्मीले 4 महिनादेखि तलब भत्ता नपाएको गुनासो गरेका छन्। उनीहरूले चालु आर्थिक वर्षको असोजसम्मको मात्र तलब भत्ता पाएको बताएका छन्। तलब भत्ता रोकिएपछि दैनिक जीवन चलाउन मुस्किल हुन थालेको उनीहरूको गुनासो छ। गाउँपालिकामा कार्यरत स्वास्थ्य कर्मी प्रमोद कठरियाले समयमा तलब नआएपछि समस्या भएको बताउनुभयो। संघीय तहबाट पालिकामा समायोजन भएर आएका स्वास्थ्यकर्मीले पाउँदै आएको तलब भत्ता गाउँपालिकाले बजेटको अभाव देखाउँदै रोकिदिएको छ। संघीय सरकारबाट आर्थिक वर्षको सुरुमै आउनुपर्ने पर्याप्त बजेट नआएपछि समस्या भएको गाउँपालिकाका लेखा अधिकृत दिनेश माझीले बताउनुभयो। गाउँपालिकामा कार्यरत स्वास्थ्यकर्मीका लागि वार्षिक 3 करोड भन्दा धेरै खर्च चाहिनेमा यस वर्ष 1 करोड 14 लाख मात्रै आएको उहाँको भनाइ छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। गर्भपतनलाई संवैधानिक अधिकार बनाएसँगै फ्रान्स संविधानमा गर्भपतनको अधिकार समावेश गर्ने विश्वको पहिलो देश बनेको छ। फ्रान्सले संसदका सदस्यहरूले यसका लागि संवैधानिक संशोधनलाई अनुमोदन गरेका छन्। गर्भपतनलाई संवैधानिक अधिकार बनाउन फ्रान्सको सन् 1958 को संविधान संशोधन गरिएको थियो। यसबाट महिलालाई गर्भपतन गराउने स्वतन्त्रता दिएको छ। फ्रान्सको सांसद यो संशोधनको पक्षमा 780 मत परेको थियो भने विपक्षमा 72 मत परेको थियो। संशोधन पारित हुने बित्तिकै संसदका सदस्यहरूले उठेर स्वागत गरेका थिए। राष्ट्रिय इमानुएल म्याक्रोनले यसलाई फ्रान्सका लागि गौरवको विषय भन्दै यो संविधान संशोधनले विश्वलाई नै सन्देश दिने बताउनुभयो। तर गर्भपतन विरोध संगठनहरूले भने सरकारको यो कदमको विरोध गरेका छन्।
अमेरिकाको सर्वोच्च अदालतले डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिको उम्मेद्वार हुनबाट रोक्न कोलोराडो राज्यले प्रतिबन्ध लगाउन नसक्ने फैसला गरेको छ। कोलोराडोमा ट्रम्पलाई रिपब्लिकन पार्टीका तर्फबाट उम्मेद्वार बन्न जित्नुपर्ने प्राइमरी निर्वाचनमा प्रतिबन्ध लगाएको थियो। सन् 2021मा अमेरिकी सांसद भवनमा भएको दङ्गा उकासिएको भन्दै राज्यले उनीमाथि प्रतिबन्ध लगाएको थियो। सर्वोच्चले यस्तो शक्ति सांसदसँग मात्र भएको फैसला गरेको हो। यो सँगै मंगलबार हुने भनिएको कोलोराडो प्राइमरीमा ट्रम्पलाई प्रतिस्पर्धा गर्ने बाटो खुलेको छ। समाचारको अन्त्यमा मौसम खबर। आज देशका पहाडी क्षेत्रको मौसम आंशिक बदली रहेको छ। अरू धेरैजसो ठाउँमा मौसम सफा नै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी क्षेत्रमा आज दिउँसो र राति पनि मौसम आंशिक बदली नै रहनेछ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। पहाडी क्षेत्रमा मौसम बदली र उच्च भागमा हिमपातको सम्भावना भए पनि पानी पर्ने नपर्ने महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको मौसम पनि आंशिक बदली रहेको छ, तर पानी पर्ने सम्भावना नरहेको मौसमविद झाले जानकारी दिनुभयो। अवस्था नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।